गत वर्ष अर्थात् 2078 असार 22 गतेको मूल्य अनुसार पेट्रोलको प्रति लिटर 129 र डिजेलको 112 थियो। यस्तै खाना पकाउने ग्यास प्रति सिलिन्डर 1425 रुपैयाँ पुगेको थियो। त्यसको एक वर्ष बित्दा नबित्दै आज पेट्रोलको मूल्य प्रति लिटर 181 पुगेको छ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 172 पुगेको छ। आन्तरिक तर्फको हवाई इन्धनको मूल्य 190 पुगेको छ। त्यसो त नेपालमा मात्र नभएर विश्व बजारमा तेलको भाउ बढिरहेको छ। आउनुहोस्, आजको यस भिडियोमा हामी तपाईलाई पेट्रोलियम पदार्थ कसरी बन्छ र किन यति धेरै महँगो भइरहेको छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाई सोच्नुहुन्छ होला बजारमा सजिलै खरिद गर्न पाइने पेट्रोलियम पदार्थ सजिलै तयार हुन्छ, तर वास्तविकता त्योभन्दा कैयौँ गुणा फरक छ। पेट्रोल र डिजेल बनाउन धेरै जनशक्ति र मेसिनको खाँचो पर्छ, जसका लागि अरबौं रुपैयाँ खर्च हुने गर्छ। त्यस कारणले पनि यसको मूल्य बढ्दै गएको हो। पेट्रोलियम खनिज पदार्थ भन्दैमा यस्तो होइन कि जमिनबाट सिधै निकालेर पेट्रोल पम्पमा राखिन्छ। पेट्रोलियम वस्तुलाई पम्पसम्म पुर्याउनको लागि एकदमै धेरै जटिल प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। पेट्रोलियम एक लेटिन शब्द हो जसको अर्थ हुन्छ चट्टानबाट प्राप्त हुने तेल, जुन जमिनभित्रबाट निकालिन्छ। फेरि तपाईलाई लाग्दो हो कि जमिनमुनि पेट्रोलियम पदार्थ चाहिँ कसरी बन्छ? यदि त्यसो हो भने तपाईलाई बताउँ कि आजभन्दा हजारौं लाखौं वर्ष पहिले यस धरतीमा कैयौं पटक विनाश हुने कार्य भए। तब धरतीमा रहने जनावर र रुख बिरुवा जमिनमुनि दबिए। हजारौं लाखौं वर्षसम्म जमिनमुनि दबिएर रहेका ती वस्तुहरू पृथ्वीको ताप र चापका कारणले कम्पोस्ट भए, अर्थात् कुहिन पुगे र तरल पदार्थमा परिवर्तन भए। यी तरल पदार्थका स्रोत समुद्र वा जमिनको तल अझै पनि थुप्रै छन्। जब मानिसले यसको उपयोगिता पहिचान गर्यो तब कैयौँ ठुल्ठुला ड्रिलिङ गरी पेट्रोलियम निकाल्न सुरु गरियो। त्यस्ता पेट्रोलियम पदार्थलाई क्रुड आयल भन्ने गरिन्छ। उक्त क्रुड आयललाई प्रशोधन गरी पेट्रोल, मट्टीतेल, डिजेल लगायतका अन्य धेरै पदार्थ बनाइन्छ। यो तेल जमिन र समुद्र दुवै ठाउँमा पाइन्छ। जुन कच्चा तेल समुद्रमा पाइन्छ त्यसलाई निकाल्नको लागि फ्लोटिङ रिफाइनरी बनाइन्छ र जमिनमा हुने कच्चा तेल निकाल्न इनार बनाइन्छ। सुन्दा सहजै सुनिन्छ, तर त्यस्तो होइन। कच्चा तेलको स्रोत खोज्न वर्षौं लाग्छ भने अरबौं रुपैयाँ खर्च हुने गर्छ। जुन तेल हामी कहाँ आइपुग्छ त्यसलाई निकाल्न समुद्रमा महँगा र ठूला मेसिन लगाइन्छ, जसले कच्चा तेल खोज्ने कार्य गरिरहेको हुन्छ। जब यस मेसिन मार्फत कच्चा तेल पत्ता लाग्छ तब त्यो मेसिनलाई वरिपरिका चट्टानमा बलियो गरी बाँधिन्छ ताकि यो कतै नहल्लियोस्। त्यसपछि समुद्रभित्र ड्रिलिङ गरिन्छ, जसरी पम्पबाट पानी निकाल्न जमिन ड्रिल गरिन्छ त्यसरी नै। तर यो ड्रिल हजारौं फिट गहिराइसम्म गर्नुपर्ने हुन्छ। जब ड्रिलबाट तेल भेटिन्छ तब पाइपको सहायताले समुद्रमा तैरिएको रिफाइनरीमा पुगाइन्छ। जमिनबाट कच्चा तेल निकाल्दा पनि यसरी नै ड्रिलिङको कार्य हुन्छ। एकपटक कच्चा तेल भेटिसकेपछि रिफाइनरीमा लगिन्छ। जब ती रिफाइनरीमा कच्चा तेललाई ठुल्ठुला सिलिन्डरमा राखेर 360 डिग्री सेल्सियससम्म तताइन्छ तब त्यो बाफ बनेर एउटा सिलिन्डरभित्र जान्छ। उक्त सिलिन्डरभित्र पनि विभिन्न खण्ड रहेको हुन्छ र बाफ छुट्टा छुट्टै तापक्रमबाट चिसिन गई छुट्टा छुट्टै वस्तु बन्ने गर्छ। यो पुरै प्रक्रियालाई फ्र्याक्सनल डिस्टिलेसन भन्ने गरिन्छ। जस्तो कि 40 डिग्री सेल्सियस तापक्रममा पेट्रोल, 110 डिग्री सेल्सियस तापक्रममा नेप्था, 180 डिग्री सेल्सियस तापक्रममा मट्टीतेल, 260 डिग्री सेल्सियस तापक्रममा डिजेल पाइने गर्छ। यसरी धेरै मेहनतपछि क्रुड आयलबाट पेट्रोल, नेप्था, क्यारोसिन, डिजेल लगायतका पदार्थ निकाल्ने गरिन्छ। यसरी निकालिएको इन्धनलाई जाँच गरिन्छ कि कति अक्टेनको पेट्रोलियम छ। जति धेरै अक्टेनको पेट्रोलियम हुन्छ त्यो त्यति नै राम्रो र महँगो पनि हुन्छ। यसरी निकालिएको इन्धन ट्याङ्करमा ढुवानी गरिन्छ र सर्वसाधारण कहाँ वितरण गरिन्छ। हामीले पेट्रोलियम पदार्थको क्रुड आयल प्रशोधनको प्रक्रिया र त्यसबाट बन्ने वस्तुको बारेमा जानकारी दियौँ। अब तपाईलाई मनमा यो जिज्ञासा होला कि आखिर हाम्रो देशमा यसको मूल्य किन यति धेरै बढिरहेको छ त? यसको सरल उत्तर हो कच्चा पदार्थ निकाल्दा लाग्ने लगानी र प्रशोधन गर्दा लाग्ने खर्च। यसका साथै देशअनुसार यसको मूल्य पनि स्वाभाविक रूपमा फरक फरक हुन्छ।
हाम्रो देश नेपाल भूपरिवेष्टित भएको र इन्धनको आयातमा भारतको मात्रै भर पर्नु परेकाले पनि यसको मूल्य वृद्धिको अर्को कारण हो। यसका साथै सरकारले पेट्रोलियम पदार्थमा भन्सार, सडक मर्मत, वातावरण खर्च, मूल्य विवृद्धि, पूर्वाधार विकास र आयकर शीर्षकमा रकम असुल्ने गर्छ भने व्यापारीलाई कमिसन, ढुवानी खर्च लगायतका विभिन्न रकम जोडिँदा यसको मूल्य अत्यधिक भएको हो। यी इन्धनहरू नन रिन्युएबल सोर्स अर्थात् एकपटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न नसकिने भएकाले यसको स्रोतहरू क्रमशः सकिँदै गइरहेको छ। फलस्वरूप इन्धनका खानी भएका देशहरूले यसको मूल्यमा भारी मात्रामा वृद्धि गरिरहेका छन्। संसारमा जुन तरिकाले पेट्रोलियम पदार्थको प्रयोग भएको छ त्यही रफ्तारमा प्रयोग भइरहने हो भने अबको 40-50 वर्षसम्ममा खानी रित्तिन सक्ने विभिन्न अध्ययनले देखाएका छन्। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि राम्रो लाग्यो भने लाइक तथा सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक विषय लिएर आउनेछौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।